नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले आफ्नो 22औं वैवाहिक हिन्दू संस्कार अनुसार जनकपुरमा धुमधामले मनाए। मिथिला परम्पराको विवाहमा हुने स्वयंवरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मोर पाउमा सजिएका थिए फेन। त्यस्तै रातो सारी, घुम्टो र रातो छुत्तेपोतेमा सजिएकी फेनकी धर्मपत्नी जुलिया छट्ट हेर्दा नेपाली दुलही जस्तै देखिएकी थिइन्। त्रेतायुगमा भगवान राम जानकीले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ जनकपुरमा मनाउन पाएको भन्दै यी दम्पति निकै हर्षित देखिन्थे। उनीहरूले आफ्नो वर्षगाँठका लागि नेपालको राम जानकी मन्दिर आउन पाउँदा निकै खुसी भएको बताए। उनीहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेषभाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट स्थान भएको समेत बताएका छन्।
Humbled, really. This was the most amazing experience, and to be able to celebrate our wedding anniversary in the city of Sita, and at this sort of destination wedding in Nepal and in South Asia, and in a city I'm coming to love myself. I think Janakpur is a wonderful place, and I'm very happy to have brought my wife. So, Julia, how do you feel?
I feel remarried. No, it's been wonderful, really wonderful.
साँच्चै फेन दम्पतिले भने जस्तै नेपालको भौगोलिक बनावट, वेशभूषा, भाषा, संस्कृति संसारकै एक उत्कृष्ट मध्येको एक हो। फेन दम्पतिले नेपालको राम जानकी भूमिलाई आफ्नो खुसी साटासाट गर्ने एक महत्त्वपूर्ण स्थानका रूपमा रोज्नुले नेपालको पर्यटकीय गन्तव्यका रूपमा अर्को सम्भावनालाई उजागर गरेको छ। नेपाल रमणीय दृश्य अवलोकन गर्न साहसी पर्यटक तथा धार्मिक पर्यटक क्षेत्रका रूपमा मात्र नभएर हिन्दू परम्परा अनुसारको विवाह वा वर्षगाँठ मनाउन सकिने वेडिङ हब पर्यटन क्षेत्रका रूपमा समेत विकास र विस्तार गरिन सकिने सम्भावना यसले दर्शाउँछ। रामजानकी मन्दिर धार्मिक रूपमा जति प्रख्यात छ, त्यति नै राम र सीताको सुमधुर प्रेम र विवाहको सम्बन्ध पनि प्रख्यात छ। यही राम र सीताको जोडीको पवित्र स्थानलाई वेडिङ हबका रूपमा प्रचार प्रसार गर्न सक्ने हो भने राम जानकी मन्दिरलाई विवाह हबका रूपमा समेत लैजान सकिने प्रचुर सम्भावना यसले पनि दर्शाएको छ। साथै नेपालमा विभिन्न जात जाति र त्यसमा पनि फरक फरक विवाहको परम्परा रहेकाले फरक फरक परम्परा अनुसारका विवाह वा वर्षगाँठ मनाउन आउने पर्यटकलाई आकर्षण गरी प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। त्यसो त बजेट भाषणका क्रममा नेपाल सरकारले विवाह गर्न आउने पर्यटकलाई आकर्षित गर्न कार्यक्रम ल्याउने समेत जनाएको थियो। त्यस्तै अन्य पर्यटन जस्तै विवाह स्थल जनकपुरलाई वेडिङ हबका रूपमा विकास र विस्तार गर्ने हो भने यसले पर्यटन क्षेत्रका लागि थप आयाम थप्न मद्दत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।